म तपाईहरुले छानेको जनप्रतिनिधि एउटा जोगी जस्तै हो, सन्न्यासी जस्तै हो। तपाईले के गर्नुहुन्छ? मन्दिरमा लगेर चढाउनुहुन्छ, चढाइसकेपछि अनि प्रसादी फेरि लिएर आउनुहुन्छ। मलाई पनि त्यस्तै हो। जनताले जे जिम्मा दिन्छ, जे चढाउँछ, जे उपहार दिन्छ, त्यो मैले फेरि जनतालाई बाँड्ने हो। म आफू राख्दिनँ। मैले धन कमाउनु छैन, केही गर्नु छैन। त्यसकारण म दमकको सांसद, तर मैले हुम्लाका छोराछोरी पढाएको छु, हिमाल परिका गाउँका, मुगुका छोराछोरी पढाएको छु, रारा तालभन्दा परका, जुम्लाका छोराछोरी पढाएको छु, अपी हिमालका छेउका। मैले सिरामा डोम र खतवेका छोराछोरी पढाएको छु। किन भन्दा मलाई सिँगै देशका जनताले भोट त दिन मिल्दैन नि, तर सबै ठाउँमा जहाँ भए पनि खसाएको भोट मैले पाएको छु, त्यसै भएर म प्रधानमन्त्री भएको। देशभरि खसेको भोट म कहाँ प्रत्यक्षमा खसाउनुहोस् मै कहाँ आइपुग्छ, समानुपातिकमा खसाउनुहोस् मै कहाँ आइपुग्छ। एउटा सांसद छानिन्छ एक भोट, मै अध्यक्ष भएको, मै दलको नेता भएको पार्टीमा सांसद थपिन्छ। त्यसो भएर देशको प्रमुख पार्टी हुन्छ, त्यसो भएर देशको बहुमतको पार्टी हुन्छ, त्यसो भएर त्यो हुम्लाको होस् कि मुगुको होस् कि जहाँसुकैको होस्, कुना काप्चाको जोसुकैको भोट पनि पाएको छु र यहाँबाट म सांसद भएँ, देशभरिबाट प्रधानमन्त्री।